आसन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत झापा–५ यति बेला राष्ट्रिय राजनीतिको इपिसेन्टर बनेको छ। पार्टी अध्यक्ष, भावी प्रधानमन्त्रीका दावेदार र पुराना नयाँ नेताहरू बीचको प्रतिस्पर्धाले फागुन 21 को चुनावलाई निकै रोचक बनाएको छ। यस क्षेत्रमा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका पूर्व मेयर बालेन शाह बीचको प्रतिस्पर्धा मुख्य चर्चाको केन्द्र बनेको छ। बालेन किन झापा–५बाट चुनाव लड्न आए भन्ने विषय अहिले पनि बहसको विषय बनेको छ। झापा–५मा यसपटक 24 जना उम्मेद्वार चुनावी मैदानमा छन्। फागुन 21मा 1,63,379 मतदाताले मतदान गर्नेछन्, जसमध्ये 9,090 जना नयाँ मतदाता रहेका छन्। चुनावी परिणाममा स्थानीय विकास योजना, पहिचानको राजनीति र विगतका विवादित परियोजनाले प्रभाव पार्न सक्ने देखिएको छ। औद्योगिक पार्क अधुरो योजनाको असर। दमक, गौरादह र कमल गाउँपालिकामा करिब 2200 बिघा क्षेत्रफलमा निर्माण गर्ने भनिएको नेपाल चीन मैत्री औद्योगिक पार्क झापा–५को मुख्य चुनावी एजेन्डा बनेको छ। 2074 पछि प्रधानमन्त्री हुँदा ओलीले शिलान्यास गरेको यो परियोजना 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिए पनि 6 वर्ष बित्दा समेत कुआब्जा विवाद टुङ्गो लाग्न सकेको छैन। स्थानीयको असन्तुष्टि 2079को स्थानीय तह निर्वाचनमा देखिएको थियो। दमकमा एमाले पराजित हुनुले पनि उक्त परियोजनाको असर देखाएको विश्लेषण गरिएको छ। दमक भ्यू टावर विकास कि विवाद? करिब 1 अर्ब 56 करोड लागतमा निर्माण गरिएको दमक भ्यू टावर पनि चुनावी बहसको विषय बनेको छ। सञ्चालन मोडालिटी स्पष्ट नहुँदा विपक्षीहरूले यसलाई सेतो हात्ती भन्दै आलोचना गर्दै आएका छन्। भ्यू टावर निर्माणका लागि दान गरिएको जग्गाको केही भाग फिर्ता गर्ने सहमति पत्र सार्वजनिक भएपछि विवाद थप चर्किएको छ। यसले मतदाताको मनोविज्ञानमा प्रभाव पार्न सक्ने विश्लेषण गरिएको छ। कमल गाउँपालिका–५मा रहेको आदिवासी रङ्गशाला नाम परिवर्तन गरेर मदन भण्डारी अन्तर्राष्ट्रिय रङ्गशाला बनाएपछि लामो समय विवाद सिर्जना भएको थियो। आदिवासी जनजाति समूहले यसलाई आफ्नो पहिचानसँग जोडेर आन्दोलन गरेका थिए। हाल सरकारबाट पुनः बजेट विनियोजन भएपछि विवाद समाधानतर्फ गएको संकेत देखिए पनि समुदाय र एमाले बीचको दूरी पूर्ण रूपमा घट्न सकेको छैन। पहिचान आन्दोलनको प्रभाव। प्रदेश नम्बर 1 को नाम कोशी राखिएपछि सुरु भएको पहिचान आन्दोलनले एमाले र उसका नेताहरूलाई मुख्य निशाना बनाएको थियो। नो कोशी आन्दोलन पूर्ण रूपमा समाप्त नभएकाले यसको प्रभाव आगामी निर्वाचनमा पनि देखिन सक्ने विश्लेषण गरिएको छ। चुनावी समीकरणमा दबाव। झापा–५मा विकास योजना, पहिचानको राजनीति, स्थानीय असन्तुष्टि र हेभीवेट नेताको प्रतिस्पर्धाले मतदातामा दबाव र प्रभाव दुवै सिर्जना गरेको देखिन्छ। ओलीको राजनीतिक विरासत र बालेनको नयाँ राजनीतिक छवि बीचको प्रतिस्पर्धाले चुनावी परिणामलाई थप अनिश्चित बनाएको छ। फागुन 21 को निर्वाचनले झापा–५ मात्र होइन, राष्ट्रिय राजनीतिमा समेत नयाँ सन्देश दिने अपेक्षा गरिएको छ।